गाइज, welcome तपाईँहरूलाई फेरि पनि हेमा दिदीको च्यानलमा। अनि मी आज पनि फेरि सुरुमै अहिले चाहिँ हामी औसो दादाहरूको घरमा आएको छौँ। अनि अहिले चाहिँ हामी काम गर्न खोला जानु आँटेको। हिजै आएको आउन चाहिँ, तर आज मात्रै हामी भ्लग बनाउँदैछौँ। रेडी हुनुहुन्छ खोला जानलाई?
गइराखेको छौँ।
यस।
त्यहाँ गएर हामी माछा पनि मार्छौँ। अनि त्यहाँदेखि त्यहाँनिर हामीले हाम्रो साग सब्जीहरूको लागि चाहिँ हामी
ओके, केही छैन। यहाँ हामी चाहिँ दादाको घर आएको। तपाईँ केही भन्न चाहनुहुन्छ?
एकदमै thank you so much भन्छु बहिनीहरूलाई। आज ढाड दुखिन्जेल काम गरिरहेको छु।
हाम्रो भिजन, हेलो भन्नु भिजन।
हाम्रो
हाम्रो भाउजू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ म छु कति लगाएर। हाम्रो दादाको घर देखाउँछु ल म। सो यो चाहिँ हाम्रो दादाको घर, एकदम राम्रो। यहाँबाट कस्तो राम्रो भ्यू देख्दैछ। बाई बाई। अब चाहिँ हामी खोला गएको, आएर अरू सबै थोक देखाउँछौँ।
अहिले चाहिँ हामी खोलामा आइपुगिसकेका छौँ। यहाँ हामी अहिले पाइप तान्न आएको, यहाँनिर हेर्न आएको पाइपहरू। यहाँनिर हामी हाम्रो टोली यतिजना हामी आएका छौँ। अनि यो चाहिँ खोला बाढी आएको रहेछ, पौडी खेल्नु पर्यो भनेको त बाढी आएको रहेछ।
मबाट
माया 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 हो माया। हाम्रो अन्ताक्षरी।
तर ख्रीष्टको प्रेम जो छ सदा बगिरहन्छ।
हामी एक टिम यता।
Scissor, paper, rock.
तर एकजनाको मात्रै खुट्टै खाइदियो पर्यो नि त।
बढ्यो है, स्पिड बढ्यो।
खेल्नु ल, मलाई आयो ल।
Scissor, paper, rock. Yes! यसले हामी तिनजनालाई
स्टप। 15 चोटि। अरूलाई भनेर 15 भनेको।
ल, कसको पालो है? ल, कसको पालो? सोल्टीको पालो है। ल, सोल्टीको पालो। ल, सुरु भइसक्यो सोल्टीको।
स्टप। 19 चोटि।
भएन भनेर हेर्नुभयो क्या हो दादा?
हिमाजीको पालो हो।
हजुर।
ल, भन्नुहोस् हिमाजी।
स्टप।
मेरोमा होला भनेर कस्तो डर लागिरहेको। स्टप। 15 चोटि।
यताबाट।
स्टप। 14 चोटि।
ल ल, त्यो भात हाल्यो। 14 पुगेको छैन।
एक हाने।
एक बाँकी छ।
ल, ready, 1, 2, 3, go, start. Stop.
19 चोटि।
ल, हेमाजीको पालो नि।
हजुर।
ल हेमाजी, तपाईँको सुरु गरौँ, 1, 2, 3।
स्टप। 20 चोटि।
किन दादाकोमा छिटो सकिन्छ?
20 चोटि भएको।
फास्ट हान्दै।
स्टप। 17 चोटि।
मेरो पालि हो।
20।
म हो। सेरो पालि म हो।
अब
हो।
होइन, बिचमा।
सोल्टी दादा तपाईँमा हो क्या?
अब मेरो पालो होइन?
तपाईँको पालो हो।
स्टप। 18 चोटि।
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18।
अब हामी चाहिँ खाना खान लागेको छौँ। दादाले पकाउनु भएको भेराइटी भेराइटी खानाहरू।
यहाँ छ भेराइटी है।
ए देखाउनुहोस् त दादा के के छ।
आजको यो राइस छ होइन,
ओ फ्राई राइस, वाउ, यो चाहिँ तर भेज हो है।
फ्राई राइस छ, केक पनि भएन क्या। यो चाहिँ फेरि फिस अचार छ होइन, अनि त्यसपछि यो पापड छ यहाँ होइन, यहाँ पनि खाना छ, यहाँ के छ
वाउ, यो चाहिँ अचार, अनि त्यस पछाडि खाना, अनि पापड, हजुर दाल होला सायद कि।
हो हुन्छ।
अनि
टोली हामी लाग्दैछौँ अब दादाको। पहिला जाउँ न माथि होइन, दादाले उ गर्नुभएकोमा। यो दादाको सबै उयो। ल काम गर्दै हुनुहुन्छ। दिनभरि सुत्यो, अब
हामी चाहिँ रातभरि गेम खेलेर दिनभरि सुतेर भर्खर यता पसेको, अझ निन्द्रा लाग्यो, आँखै मजाले खोलेको।
दिनभरि सुतेर पानी आयो फेरि छ्या। त्यही त।
हिजो
तिमीले पातसँगै उ गर्दैछौ नि त, त्यही भएर
हेलो
हेलो साथीहरू, आज चाहिँ हामी यहाँनिर हात्तीमारामा हिजो हामीले आइसकेको थियौँ, तर आजको दिनमा चाहिँ हामी हाम्रो दादाको यहाँ फर्ममा हामी टमाटरलाई हामी बाँध्दैछौँ, किनकि यो फल्नलाई एकदम तयार हुँदैछ, त्यही भएर बाँध्दैछौँ हामी।
बान्तामा होइन, के गर्दैछ बान्नेको? ए ओके,
हेर्नु होला भिडियोमा,
लड्यो भने
के छ, गाह्रो भइरहेछ कि बस्न उठ्न?
एकदमै मजा आइरहेछ।
बस्न उठ्न चाहिँ अलिक गाह्रो छ नि।
हो, त्यो चाहिँ गाह्रो छ, तर एकदम।
अर्को चाहिँ मेकअप गर्दैछ पर हेर्नु।
ए एकदम दामी लागिरहेको छ मलाई, मजा लागिरहेको छ, सजिलो रहेछ।
ठिक छ। के गर्दै भएको यो खास?
यो चाहिँ टमाटर लड्छ भनेर चाहिँ बाँध्नु हुँदो रहेछ दादाले चाहिँ, जसले क्यामेरा बोक्दै हुनुहुन्छ उहाँ दादाको यो चाहिँ।
ए टमाटरलाई बाँध्ने। ए हजुर, ए हजुर,
अनि यो चाहिँ लड्छ भनेर चाहिँ बाँध्नु हुँदो रहेछ। अब फल्ने बेला लडेपछि त कसरी फल्छ, अनि यसरी बाँध्नु भएपछि चाहिँ यहाँनिर यति धेरै फल्दो रहेछ।
हो
त्यसपछि उहाँले बेच्न तलतिरै ल्याउनुहुन्छ।
हो, ल ठिक छ।
हाम्रो खाजाको टाइम, खाजा चिसो। आमै को हो, को हो?
लाग्दैन।
आनु आनु। ए ए ए ए
यसलाई एउटा केही दिउँ न, यसलाई के खुवाउँदैन।
ल
यो चाहिँ दादाको बान्त कृषि फर्म होइन दादा, बान्त कृषि फर्मको यो चाहिँ उत्पादन हो।
हो
लास्ट नै भएको भनौँ न होइन।
हो,
यो छ एकदम राम्रो छ, बोडी क्वालिटी राम्रो छ, मिठो पनि छ। हामी टिप्दैछौँ। यो चाहिँ अब उहाँले हाम्रो दादाले लगेर जानुहुन्छ दमकमा, सब्जी मन्डीमा लग्नुहुन्छ।
हजुर,
सब्जी मन्डीमा आउन सक्नुहुन्छ।
200 रुपियाँ बोकेर सब्जी मन्डीमा होइन। दम टिप्दैछ। हौ
हेलो, तपाईँहरूले चाहिँ क्वालिटी साथसाथै क्वान्टिटीमा पनि एकदम राम्रो पाउनुहुन्छ।
साथीहरू, हामीले चाहिँ बोडी टिपेर एकदमै सुबह सुबह उठके टिपके हम लोग चले गए बोके।
हाम्रो दैनिक दिनचर्या चाहिँ यसरी बोडी टिपेर जाँदैछ दादाको घरमा।
दादा यो काँक्राहरू पनि देखाउनुहोस् ल। फाइनली हामीले बोडी टिपिसकेको छ। ओ कति गह्रौँ छ, कति केजी होला सोध्दैन।
सबै कागती पाकेको थियो, पहिलोचोटि देखेको है मैले।
कस्तो मजाले है।
अन्त ऊ त्यो पहेँलो कस्तो सुन्तला जस्तो हुँदो रहेछ है। दादा, कागती पाकेको कस्तो हुन्छ? गुलियो हुन्छ? अमिलो हुन्छ? अन्त ए आऊ यता। ए त्यस्तो चाहिँ हो भाउजू। दादा, आमामा यहाँ त कसै अब के छैन अनि भाँडा? ए बोरा ल्याउँदैछिन्।
यहाँ हाम्रो हेमा दिदी सुकुमाया पनि कानमा फुल लगाएर टिप्दैछ। उहाँ यहाँ दादा हुनुहुन्छ।
कत्रो कत्रो कागती है, यस्तो राम्रो। यो देखेर चाहिँ यस्तो जाडोको मौसम छ तर पनि पुरा खान मन भएको नि यो हेरेर।
अनि म चाहिँ यहाँ ब्लग बनाउँदैछु।
रश्मि एउटा झोला लिएर आइज माथि
कस्तो लाग्दैछ?
एकदम रमाइलो, किनकि यो मेरो एकदम मनपर्ने खानेकुरा हो। आफैले अर्ग्यानिक बोटमा टिप्दा त एकदमै मजा लाग्दो रहेछ। पुरा यो हेरेर थुक्पाको याद आउँदैछ।
थुक्पा लभर हो हाम्रो सुकुमाया चाहिँ।
एकदम।
हाम्रो दादाको यो सबै चाहिँ। दादा यता हेर्नु, यसले भन्नु। उहाँ चाहिँ हाम्रो कृषि फार्मको ओनर हुनुहुन्छ। हेमा दिदी उहाँ हुनुहुन्छ।
यस्तो झाडीभित्र खोज्नुपर्छ, सजिलो छैन नि। मान्छेले कति सस्तो, ए कति सस्तो, कति महँगो भन्छन् होइन, कति महँगो भन्छन्, तर के थाहा यहाँनिर कृषकको पीडा मात्र थाहा छ होइन, हो कि होइन?
कति महँगो, हो। यहाँ यस्तो काँडै काँडाभित्र पसेर यहाँ कागती खोज्नु पर्दैछ पानी झरीमा,
अनि त्यही भएर काँडाको ठाउँ छ, यो पानीमा सिकसिक लागेर जुका सरी होइन, यत्रो यत्रो ठुलो छ क्या
यस्तो समयमा। यसको यो यस्तो जुसी छ यो कागती, हामी भरे तपाईँलाई काटेर पनि हामी देखाउँछौँ। यस्तो जुसी छ, हेर्दै खाउँ खाउँ लाग्छ। त्यही भएर सुकुमायाले यहाँ 17 चोटि त थुकै निलिसके। यहाँको बोटमा सकेर अर्को बोटमा जानुभएको छ, जहाँ चाहिँ ब्यागे ब्यागे छ भन्नुहुँदैछ।
कति धेरै बाँगेको मुठा पनि यहाँ पनि छ।
ए यता रश्मि, यहाँ हाम्रो मल बनाउने ठाउँ पनि देखाउँ न।
ओ यहाँ चाहिँ हाम्रो मल बनाउने ठाउँ, जहाँ चाहिँ अर्ग्यानिक मल बनाएर दादाले लाउनुहुन्छ। खै कागती देखाउनु त, कस्तो खानु मन लागेको मलाई खान मन लागेको नखानेलाई।
यत्रो यत्रो क्या, कति जुसी है।
मेरो हो न यो माथिको।
ओ कत्रो कत्रो है, एकचोटि यो पहिलो फुल दिनु न, टाउकोमा लाउँछु।
एकछिन
अघिदेखि फेरि कति धेरै रस।
राम्रो। वाउ।
साथीहरू एकदमै हेर्नु न, यत्रो ठुलो ठुलो सुन्तला भन्दा ठुलो छ हौ, हेर्नु न यहाँ। कस्तो मलाई दिदी
चाहिँ अब कागती खानुको लागि चक्कु र नुन लिनु जाँदैछु। हामी चाहिँ यहाँ बसेर खान्छौँ। यस्तो जुसी जुसी कागती थियो, हामीले आफूलाई रोक्नै सकेनौँ। मलाई अहिले खानु मन लागिसक्यो। यहाँनिर नुन र खोर्सानी, यहाँ चक्कु यही लाग्नु होइन भाउजू? कागतीको लागि हाम्रो भाउजू चाहिँ यहाँ काम गर्नुहुँदैछ। हामीलाई मिठो मिठो खाना बनाएर खुवाउनु भयो। भाउजू त हेर्नु न, हेर्नु न, अलिक हाम्रो भाउजू चाहिँ लजाउनुहुन्छ। अब म चाहिँ जाँदैछु यहाँ कागती खानको लागि।
यता त तिमी
काम गरेको हात जस्तो छ।
वाउ, ओहो वाउ, दादा जुम करके देखाउँछ।
नुन छर्क त्यहीँ।
वाउ, यहाँनिर म त खोर्सानी त होस्, यसले त मलाई त पेट पो दुख्छ।
नुन सुकुला हेर्नु न त्यहाँ।
दादा आउनु यहाँ, यस्तो
उही ल।
सबको मुख रसायो।
भयो, यो खानु म काटिदिन्छु।
काटेर दिनु त।
कस्तो दामी हो दादा, त्यस्तो अमिलो पनि छैन खालको।
कतिखेर खानु? सुको छिटो आइज।
म त
ल भाइ सक्दिनँ,
दादाले एउटा यस्तो गरेर दियो।
ल न एउटा।
त्यतिकै पनि मेरो दाँत घाँटी बसिरहेको छ कि।
म त खाने छिटो।
म त जतिसुकै बसोस् खाने हो। औ दुईजना, म त हेर्नु
ओइ रश्मि, ले न चोक्न दे न।
कागती खाएको
बिहान बिहान कितना टेस्टी है ये देख के ही।
दामी छ क्या यसको यो नि, अमिलो पनि छैन, त्यो उयो खाने खालको पनि छैन क्या।
कस्तो मजा आयो।
This is so tasty. अति जुसी छ।
ढिलो भइसक्यो होला दादालाई।
साउन्ड
दादा कति बेरसम्म पुऱ्याउनु?
यति जुसी छ, यति जुसी छ।
खाएको त।
एकदमै जुसी छ भन्दै तिमी बोक्रा मात्रै पड्काउँदैछौ। ऊ चाहिँ सुन्तला खाएको जस्तै फिल भयो बिहान नै।
चाहिँ हाल फिलहाल यति भएको छ। अब हामी फेरि अर्को ठाउँमा जाँदैछौँ बोकेर।
यसलाई पनि त्यहाँ हाल्नु न। दादा तपाईँलाई चाहिँ ढिलो।
अब अलमोस्ट हामीले सक्न आँट्यौँ टिपेर। हेमा दिदी अब सकिन लाग्यो नि।
अब सकियो, सकिन त यहाँ थुप्रै छ टिप्नु, तर लग्न चाहिँ थोरै लग्नु, यति नै लग्नु। उता बगानमा झन् अझै धेरै।
यही हो, त्यस्तो होइन।
तर पनि यता कत्रो ठुलो, यता हेर्नु न कति धेरै पाकेको।
पहिलोचोटि हो कि
ए आज पहिलो
अहिले चाहिँ हामीले टिपिसकेर यहाँ धुनु हुँदैछ।
हाम्रो पनि सफा सफा
यतिसम्म हाइजेनिक हुन्छ यहाँनिर, यतिसम्म सफा हुन्छ यहाँनिर एकदम। ऊ चाहिँ हाम्रो भाइ, ऊ चाहिँ हाम्रो बान्तवा कृषि फर्ममा पार्ट टाइम जब गर्छ यहाँनिर।
स्कुल छुट्टी भएको बेलामा चाहिँ काम गरेर
यता आऊ न हौ, यहाँ आऊ तिमी। पार्ट टाइम जब गर्छ, स्कुल छुट्टी भएको बेलामा, अहिले छुट्टी छ त्यही भएर काम गर्दो रहेछ। सुकुमाया वेट नाप्दैछ।
सेम उस्तै यस्तै।
यहाँ चाहिँ अम्बक पनि छ, देखाउनु त भित्र कस्तो राम्रो।
दादा भयो।
चाहिँ हाम्रो हिमा दिदी अम्बक टिप्नु हुँदैछ। अम्बक
अम्बा अम्बा भन्ने
दाँतैले टोकियो तर यसले।
हेर्नु न, यो उयोले खाइदिएको रहेछ।
अँ यो अलिक काँचो काँचो रहेछ।
खासै रातै रहेन त। हजुर हजुर, यहीँ टेबलमै छ दादा, तल टेबलमा।
ए 16 16 भनौँ, बोडी 16।
सुन हो।
पानी टमाटरमा लाउने बिउ
आमामामामा
मैले अघि सम्झिरहेको थिएँ। हो, कहाँबाट अघि तपाईँले ला नदिर्छ है भन्दाखेरि।
बिस्तारै जाउँ है। अँ
अफिया बाई, ल बाई अफिया, बाई। आमा बाई गर्दैछ, बाई गर्दैछ, बाई।
माया
ल ल बाई बाई, फेरि बाई गर्नु, बाई गर्नु। ल जय मसी, जय मसी मम्मी। ल गयौँ है अब। हजुर हुन्छ, बाई। ह्यान्डसेक। जय मसी, बाई। खै त बाई बाई। हेर्नु हेर्न आउँदैछ उयोले। अब हामी यहाँबाट हामी चाहिँ लाग्यौँ दादाको घरबाट होइन। जाउँ दादाको घरलाई हामी देखौँ। हाम्रो गाडीमा हामीले लोड गरिसकेको छौँ। हजुर ए thank you दादालाई चाहिँ, thank you so much. यो दादाको घर यति राम्रो छ, यति सुन्दर दादाको घरमा होइन, दादाको घर यो चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। यहाँनिर तपाईँहरूले देख्नुभयो भने थुप्रो बगैँचाहरू छ क्या, फलफुलको बगैँचा। दादा thank you so much. औ खोइ त फेस चाहिँ देखिँदैन दादाको। अनि ल जाऊँ ल अब।
हामीले बाटोतर्फ लागिसकेका छौँ।
म चढ्छु पहिला, किनभने त्यहाँ काखमा मिल्दैन नि त।
मेरो ब्याग फेरि मैले यहीँ
दादाले खोल्नुहुन्छ अनि मात्रै।
याला या बेबे
ल हामी अगाडि बसेंगे हम। दादा यसो गर्दा हुन्छ?
हुन्छ।
ओहो नाइस।
400।
अब गीत बजाउँदै।
तेरो खुट्टा बेचा गऱ्यो अस्ति अस्ति किल्चेर फेरि भरे रिसाउला सँगसँग
अब
कमिला अहिलेसम्म कागती टिपेको कमिलाहरू कुदेको कुदै गर्छ त।
भरे अप्ठ्यारो हुन्छ दिदो।
अहिले ठिकै भइरहेछ, एकछिनमा अप्ठ्यारो भने फेरि तँलाई भनौँला न।
एउटा सेल्फी हाल्नु पऱ्यो यार।
यस्तो यो अवस्थामा चाहिँ
सेल्फी दादा।
यस्तो मजा।
हामी दमकको यात्रा हो, यहाँबाट हामी जाँदैछौँ। तर साँच्ची होला म दादाको घरमा आएपछि कति मजा लाग्छ क्या, हुन्छ नि,
यहाँ कस्तो पिसफुल इन्भाइरोमेन्ट हुन्छ क्या।
आनन्द लाग्छ क्या मलाई।
हामी अब यहाँबाट दमक पनि जानु पर्यो। सुकना टेन्सन भइरहेको छ मेकअप नगरेर।
मजाले मुख पनि धोएको छुइनँ आज, साँच्ची घरै त जाने हो भनेर।
लुगा त लगाएको छौ नि त, मेरो त चप्पल हेर न,
झन् यो रिक्स चाहिँ कहाँबाट लाग्यो पनि लाग्दैन होस् भनेर सोच्दै थिएँ। अनि
मेरो त चप्पल कस्तो छ, सबै टाट्टे पाङ्रे, म धोएको छुइनँ यतिकै पनि।
तर धन्न राम्री चाहिँ भएको छु।
त्यहाँ त जस्तो कट्टी लाएर छु म।
तर तपाईँले हामी मिल्दैन, तपाईँ केटा मान्छे हामी केटी मान्छे, केटी मान्छेलाई केटी मात्रै भनिँदा कस्तो देखिन्छ भन्नु त होइन?
हो
कति लाज भएन मलाई, तर हाँसेर हतार हतार जय मसी भनेर भागेँ म नि, नबोली धेरै बेर।
हामी अहिले चाहिँ दमक सब्जी मन्डीमा आइपुगिसकेका छौँ फाइनली।
कृषि फर्मको कार्यकर्ता।
बाटोमा राखेर यार। ओ मन्डी हेर्ने अरे त।
खाँदै खाँदै आयौँ हामी सब्जी मन्डीमा, हामी आइपुग्यौँ है। फेरि यही मान्छे कति साह्रो बाटो छेकेको यो सिटीवालाले, ल हेर सब्जी चाहिँ उहाँकैमा राख्ने हो।
अनलोडिङ गर्दैछ यहाँ हाम्रो दुईजना कार्यकर्ताहरू, कार्यकर्ता भन्न पनि आउँदैन। यो चाहिँ हाम्रो दमकको सब्जी मन्डी। ओके,
ओए के छ यार? ठिक छ? बसै आयो?
यहाँ हिमाली दिदी र सुकुले चाहिँ सामानहरू अनलोडिङ गर्नुहुँदैछ। अनलोडिङ होइन, अनलोडिङ। बोडी
सुन काट्नु न के?
सुकुमायालाई चाहिँ अलिक गाह्रै पर्छ कि झर्नलाई। यसले झ्याल्टी गरी मेरो हात नसमाइकन। कस्तो फिल भयो त?
एकदम राम्रो।
यहाँ हिमालले चाहिँ लाउनु हुँदैछ,
आएर लाउनु।
यता पनि लाउनु हो खै। यहाँनिर दुईजना हेरौँ, दुईजना हेल्परहरू दादाको। एक्सप्लोर गर्छौँ हाम्रो सब्जी बजार, सब्जी मन्डीलाई। How it feels जब तपाईँले सामान अनलोड गर्नुभयो?
एकदम म त होइन यो यस्तो भइरहेछ, मजा आयो, मजा आयो।
यहाँ यसरी यसरी हेराउनु,
मेरो त अघि दिदी होइन कागतीको कलर लाग्यो कि।
नाजुक हातहरू। अब हामी जानेछौँ, अब हामी जाने हो नि।
दादा जाने हो त अब। सब्जी बजारमा भेटेको राम्रो।
राम्रो राम्रो भाइ, हाँस न हाँस।
नआइज न हिँड्न छिटो।
Bye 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 bye. अब चाहिँ हामी जाँदैछौँ यताबाट अन्त भाइले। पहिलोचोटि यस्तो भएको होला है भनेर।
त्यही भएर त खुसी लाग्यो मलाई भनेको त अघि।
तर साह्रै राम्रो देख्यो है, काठमाडौँतिरै हिँड्दैछु जस्तो लाग्दैछ अहिले मलाई।
लामो पो छ त।
छिटो जाऊ न।
यो चाहिँ हाम्रो भ्यू टावर यस्तो छ अहिले चाहिँ।
खाना बनाइ ए उयो बनाइदिनु नि है, गरिदिनु घर भने कतिवटा बन्थ्यो होला नि।
यो छ भ्यू टावर हाम्रो।